सबैलाई जय मसीह। ल, हुन चाहिँ मैले अघि नै त्यहाँनिर टेक्स्ट गरेर चाहिँ सबैलाई जय मसीह भनिसकेको थिएँ, फेरि त्यतिले मात्रै नपुग्ला भनेर मलाई नै दिनुभयो हाम्रो पास्टर दानियलले। पवित्र आत्माको भरपुरी र बप्तिस्मा एउटै हो या फरक कुरा हो भन्ने प्रश्न छ। विगत पहिलो अस्तिको हप्तादेखि नै हामी पवित्र आत्माको विषयमा छलफल गर्दै आइराखेको छौँ र अनि केही प्रश्नहरूमा पनि यो उत्तर आइसकेको छ जस्तो मलाई लाग्छ, तर नितान्त यही प्रश्नमा केन्द्रित रहेर चाहिँ उत्तर आएको छैन। त्यस कारणले यो प्रश्न अत्यन्त उपयोगी हो भन्छु म। यो पवित्र आत्माको विषयमा अध्ययन गर्दै गर्दाखेरि चाहिँ हामीमध्ये जसभित्र यो प्रश्न आयो वास्तवमै असल प्रश्न आएको छ। यद्यपि उत्तर कतिपटक उत्तरहरू चित्त नबुझ्दो पनि हुनसक्छ। मैले पनि आफ्नो बुझाइ र अध्ययनलाई राख्ने हो र यहाँहरूले पनि राख्न सक्नुहुन्छ। अझ मलाई पनि सजिलो होस् ताकि आउँदो दिनहरूमा बुझ्नको लागि। वास्तवमा हामीले हेर्दै गर्दाखेरि पवित्र आत्माको भरपुरी र बप्तिस्मामा के फरक छ अथवा एउटै हो कि होइन भन्दाखेरि हामीले अस्तिको हप्ता पुरानो करारमा पवित्र आत्मा कसरी आउनुहुन्थ्यो र नयाँ करारमा कसरी आउनुहुन्छ भन्ने विषयमा हामीले लगभग मैले जानेको जति र मैले सक्ने जति यहाँहरूलाई प्रस्ट्याएको छु। त्यसकारण यो पवित्र आत्माको भरपुरी र बप्तिस्मा भन्ने कुरालाई मैले मेरो आफ्नो बुझाइलाई राख्दै गर्दा नितान्त नयाँ करारमा केन्द्रित रहेर हामी छलफल गरौँ भन्ने मेरो अनुरोध हो, किनभने पुरानो करारमा यो विषयमा त्यति धेरै जिकिर गरिएको छैन। त्यसकारणले पवित्र आत्माको भरपुरी र बप्तिस्मालाई ठ्याक्कै जस्तो प्रश्न त्यस्तै उत्तर मैले दिनुपर्दा चाहिँ एउटै हो। अनि कसरी भन्ने कुरालाई मैले अलिकति मेरो आफ्नो बुझाइलाई बुझाउनु पर्दा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले ब्याप्टिजम बप्तिस्मा भनेको के हो त भनेर बुझ्नुपर्छ है। अनि ब्याप्टिजम भन्ने कुरा अथवा बप्तिस्मा भन्ने कुरालाई तपाईँ र मैले त्यो शब्दलाई अलिकति अध्ययन गऱ्यौँ भने चाहिँ यसलाई चाहिँ ग्रिक भाषाको ब्याप्टिजो भन्नेबाट आएको हो भनेर हामी बुझ्छौँ। अनि जसको अर्थ चाहिँ कुनै पनि ठोस वस्तुलाई तरल पदार्थमा पूर्ण रूपमा डुबाउनु अथवा चुर्लुममा डुबाउनु भन्ने अर्थ हुन्छ है ग्रिक भाषा अनुसार। अनि त्यो ग्रिक भाषाको ब्याप्टिजोले चाहिँ कुनै पनि ठोस वस्तुलाई तरल पदार्थमा पूर्ण रूपमा चुर्लुममा डुबाउने भन्ने अर्थ लागेको कारणले कुनै पनि व्यक्तिले पवित्र आत्माको बप्तिस्मा पाउँदै गर्दाखेरि चाहिँ ऊ पूर्ण रूपमा पवित्र आत्मामा भरिनुपर्छ भन्ने अर्थ लाग्छ। किनभने ब्याप्टिजम भन्ने अर्थ शब्दसँग हामीले जोडेर हेर्दै गर्दाखेरि है। त्यस कारणले अब यो नेपाली शब्द अनुसार भरिनु अनि बप्तिस्मा हुनु भन्ने शब्दलाई जब हामी त्यो शब्दलाई बप्तिस्माको परिभाषालाई र भरिनु भन्ने शब्दलाई भरपुरी भन्ने शब्दलाई तपाईँहरू मैले केलायौँ भने भरपुरी हुनु भनेको पनि अब पूर्ण रूपमा भरिनु भन्ने अर्थ लाग्छ भनेदेखि बप्तिस्मा भन्ने शब्दले पनि त्यसमा नै पूर्ण रूपमा डुब्नु भन्ने अर्थ लाग्छ। त्यस कारणले मैले बुझेको र मेरो अध्ययनले के भन्छ भने पवित्र आत्माको भरपुरी र बप्तिस्मा एउटै कुरा हो। अब कुरा रहन्छ उसो भए पवित्र आत्मा प्राप्त गर्नु र पवित्र आत्माको बप्तिस्मामा के फरक भन्ने प्रश्न हामीलाई आउन सक्छ हैन त। अनि किनभने हामी यो कुरासँग पटक पटक फेस गरिराखेको र फेस नै नगरे तापनि यो विषयमा धेरै पटक धेरै ठाउँमा उठान गरिराखेको विषय भएको कारणले हामीले अनि के हो त प्राप्त गर्नु र भरपुरी हुनु, मैले जसरी भरपुरी र बप्तिस्मा एउटै हो भन्ने मिनिङमा जुन मैले बोलिराखेको छु अनि त्यसैलाई हामीले केन्द्रबिन्दु बनाएर हेर्दै गर्दाखेरि उसले प्राप्त गर्नु भनेको के हो त भन्ने कुरा रहन्छ। प्रियहरू, जब हामी यूहन्नाको पुस्तकलाई हामी अध्ययन गर्दै गर्छौँ, यो चाहिँ मेरो आफ्नो व्यक्तिगत बुझाइ है, म यहाँ आउँदैछु मेरो आफ्नो व्यक्तिगत बुझाइलाई यूहन्नाको पुस्तकमा तपाईँले मैले अध्ययन गऱ्यौँ भने 20 अध्यायमा प्रभुले फुकेर ल ल्याऊ पवित्र आत्मा भनेर भन्नुहुन्छ। तपाईँ हामीले त्यो वचनलाई हेर्न सक्छौँ। यूहन्नाको पुस्तक 20 नै हो मलाई जहाँसम्म लाग्छ, 19 र 20 मध्येमा एउटा, एकैछिन ल, 20मा यहाँनिर प्रभुले के भन्नुहुन्छ भने 21बाटै हामी पढ्यौँ भने 20:21, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म पनि तिमीहरूलाई पठाउँछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। हेर्नुहोस् है, तर मैले यहाँनिर मेरो आफ्नो बुझाइ भन्दैछु है, योभन्दा तपाईँको उत्कृष्ट बुझाइ छ भने तपाईँले राख्न सक्नुहुन्छ, म पनि त्यसमा एग्री हुनुपर्छ। तर मैले यहाँ भन्न चाहेको कुरा चाहिँ यहाँनिर चेलाहरूलाई प्रभुले फुकेर पवित्र आत्मा दिँदै गर्नुहुँदाको परिस्थिति भनेको जब हामीले प्रेरितको पुस्तकै अध्ययन गरौँ, लुकाको, यूहन्नाको अरू वचनहरू, पवित्र आत्माको विषयमा लेखिएका वचनहरू अध्ययन गर्दाखेरि म जानुमा नै तिमीहरूको हित हुनेछ, अनि मैले चाहिँ पितासँग बिन्ती गरेर तिमीहरूको लागि एउटा सल्लाहकार उहाँले पठाइदिनु हुनेछ भन्ने वचनहरू हामी सुन्छौँ। जो सल्लाहकारको विषयमा हामीले अस्ति पनि छलफल गऱ्यौँ, उहाँ पवित्र आत्मा हुनुहुन्छ। तर येशूले यहाँ फुकेर पवित्र आत्मा दिँदै गर्नु हुँदाको कुरा र म जानुमा नै तिमीहरूको हित हुनेछ भन्ने शब्दहरूलाई जब हामी जोडाएर हेर्छौँ भने चाहिँ प्रभु येशूले जुन फुकेर बप्तिस्मा दिँदै गर्नुभएको अवस्था चाहिँ नितान्त प्राप्त गरेको अवस्था मात्रै हो। हेर्नुहोस् है, यो अलिकति बुझ्नलाई यहाँहरूलाई गाह्रो हुनसक्छ, तर मेरो बुझाइलाई मैले राख्दैछु। प्राप्त गरेको अवस्था मात्रै हो। जब पेन्टिकोसको दिनमा ती चेलाहरूमाथि नै तपाईँ र मैले प्रेरितको पुस्तक 1 अध्यायको 4 र 5 लाई हामीले अध्ययन गऱ्यौँ भनेदेखि हेर्नुहोस् है, के त्यहाँ लेखिएको छ भने तिनीहरूले भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। अनि त्यो प्रतिज्ञा के हो भन्दाखेरि चाहिँ तपाईँ हामीले ठ्याक्कै बुझ्नुपर्ने भनेको चाहिँ पिताले प्रतिज्ञा गर्नुभएको चाहिँ हाम्रो लागि एउटा सल्लाहकार पठाउनुहुन्छ अथवा पवित्र आत्मा दिनुहुन्छ भन्ने नै उहाँको प्रतिज्ञा हो र चेलाहरूको प्रतीक्षा पनि त्यसमै हुनुपर्छ। र यसबारे तिमीहरू मबाट सुनिसकेका छौ। यसको मतलब येशूले पहिला पनि भनिसक्नु भएको छ भन्नुभयो नि त, येशूले भनिसक्नु भएको छ। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। भन्नुको मतलब अबको थोरै दिन भनेको चाहिँ अब उनीहरू पेन्टिकोसको दिनसम्मको प्रतीक्षा गर्दै गर्दाखेरि उनीहरूमाथि पवित्र आत्मा आउनु हो। अब अघि मैले भनेको कुरा र अहिलेको कुरामा यहाँहरूलाई अलिकति दुविधा हुनसक्छ। तपाईँले त पवित्र आत्माको बप्तिस्मा भन्नुभएको र भरपुरी भन्नुभएको एउटै कुरा भन्नुभयो, तर यहाँनिर प्रभुका चेलाहरूले त फुकेर नै बप्तिस्मा लिइसकेका थिए भन्ने मिनिङमा चाहिँ मेरो बुझाइ चाहिँ के हो भनेदेखि पवित्र आत्मा तपाईँ र ममा आउनु हुनको लागि चाहिँ प्रभु येशू क्रुसको बलिदान हुनुपर्छ भनेर मैले पहिल्यै भनिसकेको थिएँ। किन भन्दा येशूको रगतले अथवा येशूको बलिदानले हामीलाई चाहिँ शुद्ध र पवित्र पार्नु भएको छ। अनि त्यो पवित्र हुँदै गर्दाखेरि मात्रै एउटा मण्डलीमा पवित्र आत्मा आउनुहुने हो है। अनि अर्को पोइन्टको कुरा चाहिँ प्रभु येशू पिता कहाँ जानु भएपछि मात्रै पिताले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुनेछ भनेर त प्रभुले भन्नुभएको छ। त्यस कारणले मैले चाहिँ त्यो फुकेर दिनुभएको पवित्र आत्मालाई चाहिँ नितान्त प्राप्तिको रूपमा हेरेको छु र बप्तिस्माको रूपमा हेरेको छैन। यो मेरो बुझाइ है। तर अहिलेको केसमा हाम्रो मण्डलीहरूले चाहिँ के कुरा बुझ्नुपर्छ भने उसो भए के मैले चाहिँ पवित्र आत्माको भरपुरी अथवा मेरो जीवनमा चाहिँ पवित्र आत्माको बप्तिस्मा भएको छैन त भन्ने प्रश्न पनि हाम्रो मनमा आउन सक्छ यसरी हामीले छलफल गर्दै गर्दाखेरि। तर के चाहिँ कुरा हो भनेदेखि हामीहरूलाई पेन्टिकोसको दिनमा जसरी ती चेलाहरूमाथि अन्य भाषाका वरदानहरू आए, उनीहरू कसरी अन्य भाषामा बोले, के गरे भन्ने कुरा त्यहाँका मानिसहरूले देखेको जस्तै अहिलेका मानिसहरूमा त्यो खालको गतिविधि आउँदै गर्दाखेरि मात्रै उसको पवित्र आत्माको बप्तिस्मा भयो भन्ने बुझाइ चाहिँ फेरि अहिलेको परिस्थितिमा चाहिँ गलत हो भन्छु कि म। किनभनेदेखि तपाईँ र मेरो पवित्र आत्मा, तपाईँ र मैले पवित्र आत्मा प्राप्त गर्नु भनेको चाहिँ अन्य भाषा आउनै पर्छ भन्ने होइन। किनभने अन्य भाषा चाहिँ पवित्र आत्माको वरदान हो। हेर्नुहोस् है, वरदान सबैको लागि हुँदैन अथवा कुनै पनि कुरा चाहिँ वरदान चाहिँ सबैको लागि हुँदैन। वरदान परमेश्वरले निश्चित व्यक्तिहरूको लागि दिनुहुन्छ, त्यो विषयमा तपाईँ र मलाई थाहा छ। तर अहिले चाहिँ हामीले पवित्र आत्माको बप्तिस्मा कसरी थाहा गर्ने, पवित्र आत्माको भरपुरी कसरी थाहा गर्ने भन्दा चाहिँ मेन कुरो चाहिँ तपाईँको र मेरो जीवन हो। हामी एउटा वचनलाई हेरेर म यो प्रश्नको उत्तरलाई अन्तिम गर्नेछु। दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायको 13 पद।
यहाँहरूले पनि पढ्न सक्नुहुन्छ, पाउनुभयो भने त्यो वचनलाई म पल्टाउँदैछु। त्यसैले दोस्रो थेसलोनिकी 2 अध्यायको 13 वचनलाई पाउनु भएको छ भने, नत्र मैले पाएको छु, म पढिदिन्छु ल। प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कार्यद्वारा, कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। मैले यो वचन अध्ययन गर्दै गर्दा मैले बुझेको कुरा चाहिँ के भने, तपाईँ र मलाई अन्य भाषा आएन, तपाईँ र मलाई चङ्गाइ गर्ने वरदान भएन, तपाईँ र मलाई भाषाको अर्थ खोल्ने वरदान आएन, त्यो के फरक परेन। तर तपाईँ र म पवित्र जीवन जिराखेका छौँ कि छैनौँ? पवित्र आत्माको पवित्र तुल्याउने कार्यद्वारा तपाईँ र म अगाडि बढेका छौँ कि छैनौँ भन्ने कुरामा नै पवित्र आत्माको बप्तिस्मा अथवा पवित्र आत्माको भरपुरी के हुन्छ, निर्धारित हुन्छ। त्यस कारणले मेरो उत्तर भनेको पवित्र आत्माको भरपुरी र पवित्र आत्माको बप्तिस्मा भनेको एउटै कुरा हो। ल, बाँकी यहाँहरूले पनि थप्न सक्नुहुन्छ है। हुन्छ, बाँकी समय यहाँहरूलाई।
यो प्रश्नमा चाहिँ होइन, म आफै पनि क्लियर भएको छैन अझै के भएको हो पनि, मैले नबुझायो कि के हो। जस्तै होइन, अब पवित्र आत्माको बप्तिस्मा र भरिपुरी एउटै हो वा फरक छ भन्दाखेरि हजुरले एउटै हो भन्ने कुराहरू गर्नुभएको छ होइन। त्यसो हो भने कोही व्यक्तिहरूले चाहिँ अब जस्तै होइन, बप्तिस्मा पाएर पनि पछि ब्याकस्लाइड भएको कुराहरू छ होइन, अनि त्यसमा चाहिँ भरिपुरी लगभग भरिपुरी भनेको त पवित्र आत्माको शक्ति जीवन शक्तिको चाहिँ जीवनमा भर्ने कुरा आउँछ नि त होइन। अब त्यो व्यक्तिहरूमा चाहिँ कसरी अब यसलाई छुट्याउने त? अब जस्तै अब त्यो बप्तिस्मा पाएको तर केही समयमा केही वर्षपछि चाहिँ ब्याकस्लाइड भएको, अब यो कुराहरूलाई चाहिँ के भन्न सकिन्छ त?
एकदम राम्रो हो यो प्रश्न, जुन प्रश्न बहिनीले गर्नुभयो। कुनै मानिसहरू पवित्र आत्माको भरपुरी पनि भएको अनि पछि ब्याकसाइड पनि भएको हामी देख्छौँ, यसलाई हामीले कसरी बुझ्ने भन्ने होइन त प्रश्न। खासमा यो प्रश्नको उत्तर चाहिँ हामीले 6 नम्बरमा पाउँछौँ, जुन तपाईँले अघि गर्दै हुनुहुन्थ्यो पवित्र आत्मालाई ननिभाउनु भनेको के हो भन्ने प्रश्नमा चाहिँ हामीले यसको उत्तर पाउन सक्छौँ। अनि त्यतिखेर यदि हामीले यो प्रश्नको उत्तरमा हामी स्पष्ट हुन सकेनौँ भने बहिनीको यो प्रश्नको उत्तरमा हामी फेरि छलफल गरौँ न है त। फेरि त्यही प्रश्नको उत्तर अहिले आयो भने फेरि हामी यहीँनिर अड्किन सक्छौँ। के हो त ननिभाउने भनेको अर्थ होइन? प्रभु पवित्र आत्मालाई ननिभाउने, प्रज्वलित पारिराख्ने भन्नेको अर्थ के हो त भन्ने कुरा चाहिँ हामी यो अर्को प्रश्नमा गएर छलफल गर्न सक्छौँ है त।
हस्, नम्बर 2 नम्बरको प्रश्न मैले अब सोध्न गइरहेको छु। पवित्र आत्मा
होइन, अरू यसो गरौँ न, अरूको पनि बुझाइहरू राख्दै जाउँ न यो प्रश्न।
यो बुझाइले ल हुन्छ।
हजुर।
यही प्रश्न जस्तै नम्बर 1 को पवित्र आत्माको बप्तिस्मा र भरिपुरी एउटै हो वा फरक छ भन्ने प्रश्नमै हामी अरूको विचार राय म बुझ्न चाहन्छु। सबैले बुझ्न चाहनुभएको छ?
हुन्छ, म थोरै बोल्नेछु ल यो विषयमा। हुन्छ, हाम्रो सानो सर हुनुहुन्छ, हाम्रो स्टिफनस भाइ है, दानियल दाजु हुनुहुन्छ। एउटै नै हो हुन त, तर अलिकति यो पवित्र आत्माको कार्यहरू चाहिँ विभिन्न व्यक्तिहरूमा आउँदै गर्दाखेरि चाहिँ अलिक फरक फरक देखिएको छ। जस्तै कि यूहन्ना 20:22 चाहिँ प्रभु येशूले श्वास फुकिदिनु भयो, अनि त्यही व्यक्तिहरू फेरि हामीले प्रेरित 2 अध्यायमै आगमन हुँदै गर्दाखेरि बप्तिस्मा पाउँछन्। अनि अलिकति मासतिर हेर्दै गयो भने फेरि पत्रुस खडा भएर अथवा पवित्र आत्माले भरिएर उसले बोल्छ होइन। अनि जब हामीले फेरि 5 अध्यायमा आउँछौँ, 4 अध्यायमा, अनि यहाँनिर पनि पवित्र आत्माले भरेको कुराहरू छ। अनि यो चाहिँ देखिने बेलामा चाहिँ एउटै हो, तर अलिकति ठाउँ अनुसार फरक। जस्तो कि कतिजनाले उनीहरूले यूहन्नाको बप्तिस्मा लिए, तर उनीहरूले पवित्र आत्मा पाएनन्। फेरि जब फेरि प्रभुको जनहरूले हात राखे, फेरि उनीहरूले पवित्र आत्माको वरदान पाउँछन्। अनि प्रेरित अध्यायलाई चाहिँ, प्रेरितको पुस्तकलाई अलिक राम्रो पढ्दै गर्दाखेरि चाहिँ यो प्रश्न भरिपुरी र ब्याप्टिजम शब्द नै प्रश्नले अलि शब्दहरू चाहिँ अलिक फरक नै छ, तर कार्यहरू चाहिँ उस्तो उस्तै नै हो। प्रभु येशूले प्रतिज्ञा गर्नुभयो पवित्र आत्मा एउटै हुनुहुन्छ, हरेक व्यक्तिमा उहाँ भरिन हुँदाखेरि अथवा आउनु हुँदाखेरि हरेकले फरक तरिकाले पाएको चाहिँ हामी देख्छौँ। जस्तो कि प्रभु येशूले माग गर्दा दिइनेछ भन्ने कुराको अन्तिम निष्कर्ष चाहिँ पवित्र आत्मा भरिने कुराहरू पनि त्यहाँनिर छ है। अलिकति यसमा पनि दुईटा विवादित शिक्षा रहेछ कि मैले यसो स्टडी गर्दै गर्दाखेरि चाहिँ कतिले चाहिँ नर्मली हामीले कति प्रश्नहरू चाहिँ भास्ट लिन्छौँ कि अब धेरै डिफ्रेन्ट हामी खोज्छौँ, तर बाइबल त्यति डिफ्रेन्ट भास्टतिर लग्यो भने चाहिँ हाम्रो बुझाइ पनि त्यस्तै नै हुन्छ। तर सजिलो तरिकाले हेर्ने हो भने चाहिँ पवित्र आत्मा हामी प्रत्येकमा कतिलाई चाहिँ ग्रहण गर्ने बित्तिकै फेरि पानीको बप्तिस्मा नलिँदाखेरि पनि पवित्र आत्मा भरिन सक्नुहुन्छ। जस्तो कि बप्तिस्मा दिने यूहन्ना अलरेडी ऊ पवित्र आत्माले भरेको व्यक्ति हो, अनि प्रभु येशू ख्रिस्ट चाहिँ उहाँ जब बप्तिस्मा लिनुभयो फेरि पवित्र आत्मा उहाँमा आउनुभयो। अनि कतिलाई चाहिँ 120 जनाले चाहिँ फेरि पवित्र आत्माको आगमन नै कुर्नुपर्ने भयो। त्यसपछि जब चेलाहरू फेरि उनीहरू प्रार्थनामा खडा भए उनीहरूकोमा फेरि पवित्र आत्माले भरेका कामहरू। यसको मतलब चाहिँ कसरी हुन्छ, पवित्र आत्मा चाहिँ हरेक व्यक्तिमा आउनु नै हो है। प्रभु येशूको प्रतिज्ञा अनुसार चाहिँ उहाँ हामीभित्र रहनु हो र चाहे यूहन्नाको बप्तिस्माद्वारा होस्, चाहे चेलाहरूले गरेको प्रार्थनाद्वारा होस् अथवा हात राख्ने कामद्वारा होस्, अनि पवित्र आत्माको भरिपुरी अथवा पवित्र आत्माको आगमन बप्तिस्मा हरेकले भिन्न तरिकाले चाहिँ पाएको हामी बुझ्छौँ। हामी आफैले अनुभव गर्दै गर्दाखेरि चाहिँ हामी विश्वास गर्ने बेलामा त्यस्तो चमत्कार त के पनि भएको छैन जस्तो लाग्छ, तर जब हामी पवित्र आत्माको सेवकाहरूमा जान्छौँ केही न केही अनुभव चाहिँ हामी गएकै हुन्छौँ है। मेरो अनुभव चाहिँ कतिचोटि हामी प्रश्नको उत्तर मात्रै हामी खोज्छौँ अथवा हामी लिन्छौँ, हामीले व्यक्तिगत अनुभव पनि लिनु पऱ्यो नि त। पवित्र आत्मा शक्तिको रूपमा आउनुभएको छ कि छैन, उहाँको उपस्थिति हुँदाखेरि अगमवाणीको कुराहरू कतिले अन्य भाषाको कुराहरू भयो, अनि सबैले त्यही हुन्छन् नै भएको छैन, तर हरेकले एउटा अनुभव चाहिँ छ। यहाँ हुने हाम्रो शिक्षकहरू हुनुहुन्छ, हाम्रो दाजुहरू हुनुहुन्छ, हामीले टिचिङ दिँदै गर्दा हामीले व्यक्तिगत अनुभव पनि त गरेको छ कि छैन है। चेलाहरूले अनुभव गरेको छ अनि विश्वासीले अनुभव गरेको छ। पत्रुस छक्क पर्दछ, उसले प्रार्थना गर्दै गर्दा अन्य जातिले पवित्र आत्मा पाउँछ, ओहो पवित्र आत्माको वरदानलाई पाउँदाखेरि हामी किन रोक्ने भन्ने कुराहरू। उहाँ चाहिँ हरेकमा आउन चाहनुहुन्छ कि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै पनि आउन सक्छ, बप्तिस्मापछि नै आउन सक्छ, कहिलेकाहीँ प्रार्थना गर्दै गर्दा उहाँ फेरि भरिन पनि सक्नुहुन्छ। अनि मेरो हल्का बुझाइ चाहिँ दाईको भन्दा अलिक फरक चाहिँ के हो भने दाईले चाहिँ बप्तिस्माकै शब्दलाई जोड्दै गर्दाखेरि चाहिँ एउटै हो भन्नुको अर्थ चाहिँ ठिक हो, तर कतिचोटि त्यही व्यक्तिहरूलाई फेरि भरिपूर्ण लानुहुन्छ कि जस्तै हामी विश्वास गरेर 10-15 वर्ष भयौँ, फेरि हामी प्रार्थना बस्दै गर्दा फेरि पवित्र आत्माको भरिपूर्णको महसुस हामीले एक लेभलमा गर्न सक्छौँ, फेरि गर्न सक्छौँ। मलाई लाग्छ पवित्र आत्माले ननिभाउनु भनेको चाहिँ फेरि प्रज्वलित राख्नको लागि फेरि पवित्र आत्माले चाहिँ इम्पावर गर्नुभएको हो कि जस्तो लाग्छ है मलाई। फेरि फेरि हामीलाई इम्पावर गर्दै त्यो अभिषेकमा डोर्याउँदै अनि प्रभु येशू ख्रीष्टलाई पनि पवित्र आत्माले अभिषेक गर्नुभयो परमेश्वर पिताले, ताकि उहाँका कार्यहरू कम्प्लिट होस् भन्ने उद्देश्यले नै हुनसक्छ। अनि मेरो बुझाइ चाहिँ यही नै हो, उहाँले फरक फरक तरिकाले हामीलाई अनुभवमा लानुहुन्छ। पवित्र आत्मा पक्कै पनि प्रभु येशू ख्रीष्टले नै दिने हो परमेश्वर पिताले, र पश्चातापको बप्तिस्मा यूहन्नाले दिने हो है। अनि अनुभव चाहिँ हामी हरेकको फरक हुनसक्छ, तर पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ फेरि है। मेरो बुझाइ चाहिँ यही हो। हस्,
यहाँलाई धेरै धेरै धन्यवाद छ। अब मैले पनि अब यो तरिकाले चाहिँ हजुरकै तरिकाले नै थोरै कतै मैले बुझे अनुसार चाहिँ मैले पनि केही कुराहरू चाहिँ टिपेको थिएँ, मैले केही कुराहरू बुझेको कारणले गर्दाखेरि चाहिँ अब पवित्र आत्माको बप्तिस्मा भनेको जस्तै चाहिँ होइन, अब आत्मा के पवित्र आत्माको उपस्थिति र शक्तिको पहिलो पटकको प्राप्तको क्षण हो भनेर हामीले बुझ्न सकिन्छ भने चाहिँ भरिपुरी भनेको चाहिँ निरन्तर रूपमा रहिरहनेलाई चाहिँ हो कि भन्ने मेरो चाहिँ बुझाइ भयो। अहिले आएर चाहिँ यसो कन्फ्युजनमा चाहिँ अझै क्लियर भएन कि यो विषयमा?
होइन सर, दाइ बोल्नु न हजुर, म पछि बोल्छु नि।
म मलाई अर्को क्वेसन पनि आइसकेको छ कि यसैमा पनि होइन, अब पवित्र आत्माकै कुरा गर्दै गर्दाखेरि चाहिँ क्या हामीले चाहिँ जस्तै अब स्तुति प्रशंसाहरू गर्दाखेरि चाहिँ होइन पवित्र आत्मालाई हामीले बोलाउँछौँ भन्छ होइन, अनि पवित्र आत्मालाई बोलाउनु जरुरी छ कि छैन, अथवा होइन पवित्र आत्मा त अलरेडी हामीलाई त होइन जब परमेश्वर पिता होइन स्वर्ग चढी जानुभयो हाम्रो निम्ति त पवित्र आत्मा सल्लाहकारको रूपमा चाहिँ हामीलाई दिनुभएको हो होइन। तर हामीले फेरि पनि होइन यस्तो प्रशंसाहरू गर्दा अथवा जे कुराहरू गर्दा चाहिँ पवित्र आत्मा बोलाउने भन्ने कुरा छ, त्यो कति सही हो या गलत हो या बोलाउनु हुन्छ हुँदैन या बोलाइसकेको छ कि के हो, यो कुरा पनि आएको छ मलाई अहिले भर्खरै यो कुराहरू मेरो माइन्डमा सेट भइहाल्यो।
सबैलाई जय मसीह। आवाज ल,
कसैबाट
यस विषयमा म अलिकति
मलाई उत्तर आयो हुन्थ्यो।
हुन्छ, म यसको विषय थोरै बोल्छु ल। म एज अ वर्सिप लिडर पनि हो। यो विषय पनि धेरैचोटि विवादित कुराहरू छ कि जस्तो कि हामी थेओलोजी पढ्दै गरेपछि हामी कतिचोटि यति माथि पुग्छौँ कि कति गीतहरू चाहिँ यो गलत हो, यो पवित्र आत्मा बोलाउने काम चाहिँ गर्नु हुँदैन, पवित्र आत्मा आऊ भन्ने कुराहरू।
हजुर।
हिजो त्यही पवित्र आत्माको सङ्ग गाएर हामी त्यो भरिपुरीको अनुभव पनि गर्थ्यौँ। जब हामी जान्ने बुझ्ने भइसक्छौँ त्यसपछि हामी यति, मलाई चाहिँ त्यस्तो लाग्यो मेरो व्यक्तिगत अनुभव चाहिँ है। अनि त्यो गीत सङ्ग नै गलत हो भनेर भन्छन् है कतिले चाहिँ। तर मेरो विचारमा जब भरिने कुरा हुन्छ, उहाँ त सधैँभरि हामीभित्र नै रहनको लागि प्रभु येशूले पठाउनु भएको हो। परमेश्वर उहाँ फिजिकली उहाँ हुनुहुन्न, उहाँ आत्मामा हुनुहुन्छ, परमेश्वरको आत्माको रूपमा पनि। तर कतिचोटि उहाँको पुरा पुरा नियन्त्रण चाहिँ हामीमा नहुन सक्छ है, कम्प्लिट नियन्त्रण कि भरिपुरीको त्यो लेभलमा। त्यस कारण पनि सङ्ग्सहरू गाउँदै गर्दा पवित्र आत्माको सेवकाहरू कतिचोटि अहिले चर्चेसहरू अनुसार चाहिँ पवित्र आत्माको सेवकाई गर्नेहरू मण्डलीहरू छुट्टिराखेको छ, नगर्नेहरू सिस्टमेटिकमा गइरहेको छ। उहाँहरूले जब सङ्घहरू गाउँदै गर्दा पवित्र आत्माको उपस्थिति उहाँहरूले महसुस गर्नुभएको, त्यहाँनिर अन्य भाषा बोलेको, अनि यही सङ्घहरू नै गाएर हो फेरि, अनि यही सङ्घलाई नै विरोध गरिराखेको हुन्छ। मेरो बुझाइ चाहिँ गलत चाहिँ होइन जस्तो मलाई लाग्छ, किनकि हामीलाई सधैँभरि उहाँ हामीलाई चाहिन्छ, उहाँको भरिपुरी मलाई फेरि छोइदिनुहोस्, मलाई त्यो उपस्थितिमा लगिदिनुहोस् पवित्र आत्मा। अनि हामी धेरैचोटि ग्रहण गर्ने बित्तिकै प्रभु येशू हामी पवित्र आत्मा हामीभित्र आइसकेको छ, हामी माग्नु आवश्यक छैन, यो सङ्घ नै गलत हो भनेर धेरैजनाको बुझाइ पनि छ। अब उहाँहरूलाई नै म गलत त भन्दिनँ, तर म त्यो कुरालाई त्यति स्वीकार्य पनि छैन। तर हामीले पवित्र आत्मालाई चाहिँ अहिले पनि हामीलाई चाहिन्छ, भोलि पनि चाहिन्छ, सदा सर्वदा हामीलाई उहाँको उपस्थिति खाँचो छ। उहाँको उपस्थितिले नै हामीले प्रभु येशू ख्रीष्ट कहाँ नै लाने हो। मेरो बुझाइ चाहिँ यो गीतहरूको विषयमा चाहिँ यो यति मात्रै बोल्न चाहेँ मैले।
मेरो आवाज आइरहेको छ? ल हुन्छ, यो विषयमा म केही बोल्छु ल। हुन्छ, प्रश्न चाहिँ हाम्रो के हो भन्दाखेरि पवित्र आत्मा मा भरिनु र पवित्र आत्माको बप्तिस्मा एउटै हो भन्ने हो, होइन त? हुन्छ, यो विषयमा हामी केही कुराहरूलाई अलिकति हेरौँ है त। वास्तवमा यो पवित्र आत्माको बप्तिस्मा र भरिने कुरा मेरो बुझाइलाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु। जब हामी प्रेरितको पुस्तक 1 अध्यायको 5 हेर्छौँ, अगाडि पनि छ बप्तिस्मा दिने यूहन्नाले पनि यो विषयमा भने, तर येशू ख्रीष्ट आफैले के भन्नुभयो भन्दा, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। अनि बप्तिस्मा भनेको के हो भन्ने विषयमा हामीले हेरिसकेका छौँ। अब हेर्नुहोस् है, यहाँनिर हामीले हेऱ्यौँ भने अब यूहन्नाको सुसमाचारमा अघि नै हामीले के हेऱ्यौँ भन्दाखेरि पवित्र आत्मा उनीहरूले पाए, किनकि येशू ख्रीष्टले यूहन्ना 20:22 चेलाहरूलाई के भन्नुभयो, फुकेर पवित्र आत्मा ल्याऊ। तर यो प्रेरितको पुस्तकमा अघि हाम्रो पिटर सरले पनि त्यो कुरालाई जोड्दै हुनुहुन्थ्यो। अगाडि हामीले हेर्दै गयौँ भने चाहिँ उनीहरू निरन्तर रूपमा पवित्र आत्मामा भरिँदै गएका छन्। अब त्यो चाहिँ के हो, त्यसलाई चाहिँ अलिकति हामी हेरौँ है त। अनि जस्तै कि मानिलिउँ प्रेरित 2 अध्यायको 4 हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। अब प्रेरित 4 अध्यायको 31 पदमा हामीले पढ्यौँ भने सन्दर्भ के हो तपाईँले पछि पढ्नुहोस्, तर त्यो वर्डहरूलाई मात्रै हामी एकचोटि स्टडी गर्नेछौँ। 4:31 जब विश्वासीहरूले प्रार्थना गरिसकेपछि, होइन, घटनामाथि पढ्नु होला के भयो भनेर, 4:31 तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए। हेर्नुहोस् है, अब यो कुरालाई चाहिँ अलिकति क्लियरिफाई हामी हुन आवश्यक छ। यो चाहिँ एउटा फिजिकल एक्सपिरियन्स मात्रै होइन। यद्यपि यो ठाउँहरूमा हामीले हेऱ्यौँ भने एक प्रकारको फिजिकल एक्सपिरियन्सको विषयमा हामी देख्छौँ, भनेको एउटा शारीरिक अनुभव पवित्र आत्माले भरिँदाखेरि तपाईँले होइन अब कस्तो महसुस गर्नुहुन्छ। अब व्यक्ति पछि सोध्ने हो भने कतिपल्ट पवित्र आत्माले भरिएको अनुभव चाहिँ उहाँहरूले फरक सुनाउनुहुन्छ। कतिजनाले चाहिँ मलाई आगोले जस्तो पोल्यो भन्ने कुराहरू, कतिजनाले चाहिँ मलाई मेरो हृदयमा शान्ति भयो भन्ने कुराहरू, अनि कतिजनाले चाहिँ मलाई चिसो भयो भन्ने कुराहरू होइन, त्यो फिजिकल एउटा एक्सपिरियन्स के त्योसँग कतिपल्ट हामी तुलना गर्छौँ केलाई त भन्दाखेरि पवित्र आत्माले भरिने कुरालाई। तर एउटा वचन हामी हेरौँ, यहाँ के लेखिएको छ भन्दा एफिसीको पुस्तक 5 अध्यायको 18, हेर्नुहोस् है, एफिसीको पुस्तक 5 अध्यायको 18, हामीलाई थाहा छ यो वचन यहाँ यसरी लेखिएको छ, तपाईँले आफ्नो उसमा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के लेखिएको छ, पावलले के भन्नुभयो त एफिसीको मण्डलीलाई भन्दा, दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। अब यो वर्डलाई स्टडी गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पावलले पवित्र आत्माले भरिने कुरालाई दाखमतले नमातिने कुरासँग कम्पेयर गरिरहेका छन्। यहाँ भनौँ त्योसँग त्यो सन्दर्भमा ल्याएर उनले यहाँनिर बोलिराखेका छन्। हेर्नुहोस् है, वास्तवमा हामीले यो शब्दलाई हेऱ्यौँ भने किन चाहिँ पावलले दाखमतको कुरा त्यहाँ ल्याए, पवित्र आत्माले भरिने कुरालाई जोड्नको निम्ति। हामी फेरि पनि पढौँ, दाखमतले नमातियो तर त्यसको विपरीत पवित्र आत्माले भरिपूर्ण हो। हो, यो पवित्र आत्माले भरिपूरी हुने भन्ने जुन कुरा छ नि, यो मेरो बुझाइ चाहिँ के हो त भन्दाखेरि होला पहिलो दोस्रो पटक होइन, कुनै पनि खण्डमा, चाहे तपाईँ वर्सिप गर्दै गर्दा, चाहे तपाईँ प्रार्थना गर्दै गर्दा, मण्डलीमा कुनै सङ्गतिमा सहभागी हुँदै गर्दा एउटा फिजिकल एक्सपिरियन्स हुन सक्छ, हेर्नुहोस् है। तर सधैँ त्यो फिजिकल एक्सपिरियन्स चाहिँ पवित्र आत्माको भरिपूरी हो भनेर हामीले बुझ्नु हुँदैन। पवित्र आत्माको भरिपूरी चाहिँ के हो त भन्दाखेरि पवित्र आत्माको नियन्त्रण हो कि पवित्र आत्माको फल फलाउँदै जाने कुरा चाहिँ पवित्र आत्माको भरिपूरी हो। जब हामी पवित्र आत्माको नियन्त्रणमा बढ्छौँ नि, त्यसपछिबाट चाहिँ हामी पवित्र आत्मा भरिँदै गएको अर्थ लाग्छ मेरो बुझाइ चाहिँ। किनकि यहाँनिर हामीले हेऱ्यौँ भने एउटा दाखमत खाएको व्यक्ति, एउटा रक्सी खाएको व्यक्ति चाहिँ रक्सीको नियन्त्रणमा हुन्छ कि, बुझ्दै हुनुहुन्छ। अनि हामीले यदि एडिक्सन भन्ने शब्दलाई को अर्थलाई खोज्यौँ भने पनि यो चाहिँ लगभग 15-16 शताब्दीतिर वास्तवमा पवित्र आत्माको कन्टेक्स्टलाई लिएर सुरु भएको छ कि एडिक्टेड भन्ने शब्द होइन, डुब्ने कुरा, दाखमतमा डुब्ने कुरा, दाखमतले मातिने कुरा होइन। अनि मैले भन्न खोजेको कुरा चाहिँ यो वचनलाई स्टडी गर्दाखेरि मेरो बुझाइ चाहिँ के हो त भन्दाखेरि पवित्र आत्माको भरिपूरी भन्ने शब्दले चाहिँ तपाईँको जीवनमा पवित्र आत्माको हस्तक्षेप बढ्दै जान्छ कि पवित्र आत्माको नियन्त्रण बढ्दै जान्छ। अब पवित्र आत्माले तपाईँलाई निरन्तर रूपमा गाइड गर्न थाल्नुहुन्छ भने त्यो चाहिँ पवित्र आत्माको भरिपूरीमा हामी बढ्दै गएको हो, या भनौँ हामी पवित्र आत्मामा डुब्दै गएको। मेरो बुझाइ म भन्दैछु, हेर्नुहोस् है, आफ्नो बुझाइ तपाईँले राख्नु भएको छ। तर हो, काहीँ काहीँ हामीले हेऱ्यौँ नि त्यहाँनिर प्रार्थना गर्दाखेरि उनीहरू पवित्र आत्माले भरिए भन्ने शब्द छ, पेन्तिकोसको दिनमा उनीहरू पवित्र आत्माले भरिए भन्ने शब्द छ। अघि हामीले धेरै चर्चा गरिसक्यौँ। एउटा फिजिकल एक्सपिरियन्स पनि हो, किनकि एउटा ईश्वरीय शक्ति, अलौकिक शक्ति तपाईँभित्र आउँदै गर्दा तपाईँको शरीरमा केही कुराको महसुस हुनु स्वाभाविक हो, त्यो हुन्छ। तर सबैको अनुभव फरक छ। अघि मैले भने नि, कसैलाई पोलेको जस्तो भयो, कसैलाई चिसो फिल भयो, कसैलाई आनन्दित फिल भयो होइन, कसैलाई एकदमै इमोसनल फिल भयो, रुन थाले मान्छेहरू, त्यो एउटा फिजिकल्ली त्यसले इफेक्ट गर्छ। तर त्यो चाहिँ पवित्र आत्माको भरिपूरी होइन। जस्तै कि तपाईँले एक प्रकारको होइन भनौँ न एकदम गुज बम जस्तो हुने होइन हुन्छ नि, अब मैले भन्न खोजेको बुझ्नुभयो, त्यो मात्रै पवित्र आत्माको एक भरिपूरी चाहिँ होइन। हेर्नुहोस् है, पवित्र आत्माको भरिपूरी भन्ने कुरा जुन हामी एफिसी 5:18 पावलले चाहिँ के चाहिँ सल्लाह दिए भन्दा दाखमतले नमातियो तर पवित्र आत्माले भरियो। जब एउटा दाखमत खाइसकेपछि एउटा व्यक्ति के को कन्ट्रोलमा हुन्छ त? अब रक्सीको कन्ट्रोलमा हुन्छ। अनि पवित्र आत्मामा भरिनु भनेको पनि पवित्र आत्माको नियन्त्रणमा हुनु, पवित्र आत्माको अगुवाईमा बढ्दै जानु। अब पवित्र आत्माले जसरी अगुवाई गर्नुहुन्छ हामीलाई, जसरी लिड गर्नुहुन्छ होइन, जसरी डोर्याउनुहुन्छ, जुन सत्यता उहाँले प्रकट गर्नुहुन्छ, हो जब त्यसमा हामी आफूलाई समर्पण गर्छौँ, जब पवित्र आत्माको हस्तक्षेप प्रभुत्व चाहिँ हाम्रो जीवनमा बढ्दै जान्छ भने हो त्यो चाहिँ पवित्र आत्माको भरिपूरी हो प्रिय। अनि हामी एक एक स्टेप माथि बढ्दै जान्छौँ, हामी एउटा महिमाबाट अर्को महिमामा हामी उक्लिँदै जान्छौँ, हामी परमेश्वरको राज्यको गहिराइमा अझै डुब्दै जान्छौँ। हो त्यो चाहिँ मेरो बुझाइमा पवित्र आत्माको भरिपूरी हो है त। हस्, पहिला यति बोल्न चाहेँ, अरू व्यक्तिहरूले पनि बोल्न चाहनुहुन्छ भने बोल्नुहोस्।
हुन्छ, धन्यवाद छ यहाँहरूलाई आफ्नो आफ्नो बुझाइ राख्नु भएको लागि। अनि हाम्रो सञ्चालिका बहिनीको सायद बत्ती गएको छ कि या के कारणले उहाँ तल झर्नुभयो। मलाई लाग्छ हामी पहिलो विषयमा सायद क्लियर भइसकेका छौँ, होइन? अनि राम्रोसँग हाम्रो स्टिफन भाइले अनि हाम्रो यहाँनिर हाम्रो दाजुले बताइसक्नु भएको छ आफ्नो बुझाइ राखेर। अब हामी दोस्रो विषयतिर जाउँ। मैले यसको विषयमा केही बोलिनँ, समयलाई पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब हामी दोस्रो विषयमा प्रवेश गर्नेछौँ। अनि दोस्रो विषय चाहिँ यस प्रकारको छ, पवित्र आत्मा पाएको व्यक्तिलाई दुष्ट आत्माले किन समाउँछ? प्राय दुष्ट आत्मा र पवित्र आत्माको विषयमा अस्ति गएको शुक्रबार हामीले अध्ययन गरेका थियौँ। तर पवित्र आत्मा पाइसकेपछि त परमेश्वरको आत्माले शक्ति प्रदान गर्नुहुन्छ, अनि शक्ति पाएको व्यक्तिलाई पनि के दुष्ट आत्माले समाउन सक्छ त भन्ने कुरा यसमा जोडिएर आउँछ। अनि यसको विषयमा हाम्रो बुझाइ के छ? किन चाहिँ दुष्ट आत्माले एउटा पवित्र आत्मा पाएको व्यक्तिलाई समाउँछ? उसले आफ्नो जीवनमा पवित्र आत्मालाई निष्क्रिय गरेको कारण अनि दुष्ट आत्माको कार्यलाई आफ्नो जीवनमा चाहिँ ठाउँ दिएको कारणलाई उसलाई समातेको हो कि अथवा केही फरक कुराहरू छ यहाँनिर एउटा व्यक्तिलाई दुष्ट आत्माले समाउनुको पछाडिको कारण? अनि यो कुराहरूको विषयमा हामी चर्चा गर्नेछौँ। अनि यसको विषयमा हाम्रो पिटर सरबाटै जाउँ। के छ तपाईँको बुझाइ यस विषयमा?
हजुर, यो अगाडिको प्रश्न जसले बनाउनु भएको छ, मेरो एउटा गुनासो चाहिँ जस्तै भरिपुरी र बप्तिस्मा एउटै हो कि फरक हो भन्ने शब्दको हामीले एन्सर मात्रै दिने हो कि, तर निष्कर्ष चाहिँ हाम्रो स्टिफनस भाइले भने जस्तै नै हो, फल देखिनु होइन, आत्माअनुसार जिउनु, आत्माअनुसार हिँड्नु नै हो निष्कर्ष। कुरा जहाँ जहाँ डोराए पनि जता जता लगे नि, तर शब्दको हामीले एन्सर दिने हो भने चाहिँ बप्तिस्मा र भरिपुरी चाहिँ फरक हो कि होइन भनेर सोधेको हो कि जस्तो नै लाग्यो है। हाम्रो दाजुहरूले फेरि पनि यसलाई क्लियरिफिकेसन गरिदिनु होला। अनि अर्को चाहिँ दाइले सोध्नु भयो अनुसार चाहिँ मेरो विचारमा मलाई चाहिँ साउलको याद आउँछ कि, जस्तो कि साउलले पनि त पवित्र आत्मा पाएको हो, ऊ चाहिँ नयाँ मानिस भएको छ। नयाँ मानिस भएपछि उसले भएको पनि छ, जब उसले प्रभुको वचनहरू त्याग्दै गए अनि उसलाई चाहिँ परमेश्वरबाट हानिकारक आत्माले उसलाई सताउँछ, ऊ भित्र आएर सताएको हो नि त होइन, दुष्ट आत्मा त आयो सतायो। अनि हामी पवित्र आत्मा बोकेर हिँड्नेहरूलाई दुष्ट आत्माले छुँदै छुँदैन भन्ने बुझाइ त हामीमा लाग्छ स्वाभाविकली, तर कतिचोटि पवित्र आत्मा जब हामीभित्र नियन्त्रणमा छैन है, हामी उहाँलाई ठाउँ नै दिँदैनौँ भने हामीले पवित्र आत्मा दुखित पनि तुल्याउन सक्छौँ, उहाँलाई सक्रिय पनि पार्न सक्छौँ, अब अथवा उहाँलाई म ग्रहण गर्दिनँ, विश्वास गर्दिनँ भन्न नै पायो, किनकि हाम्रो स्वतन्त्र इच्छा हो। अनि धेरै किसिमको आत्माहरू हुन्छन्, अनि पवित्र आत्मा पाइसकेर पनि दुष्ट आत्माले छुँदै छुँदैन भन्ने हाम्रो कतिले बुझाइ हुनसक्छ, तर मेरो एन्सर चाहिँ त्यही नै हो। पवित्र आत्मा पाएर पनि यदि हामी त्यसलाई नियन्त्रणमा हामी जिउन सक्दैनौँ भने दुष्ट आत्मा जतिखेर पनि ढोकामै हुन्छ भन्छ कि, पाप चाहिँ ढोकामै हुन्छ, ऊ कतिखेर कसलाई खाउँ कसलाई निलिहालौँ, त्यो स्पिरिट भनेको नै दुष्ट स्पिरिट हो है, गलत आत्मा हो। अनि पक्कै पनि हामी पवित्र आत्मादेखि बाहिर छौँ भने पक्कै पनि हुन्छ, तर पवित्र आत्मा हुँदा हुँदै नै दुष्ट आत्मा लाग्छ भन्ने प्रश्न यो हुनसक्छ है। फेरि अब हुँदा हुँदै त लाग्नु नपर्ने हो, जस्तो कि प्रभु येशू ख्रिस्टभित्र पवित्र आत्मा हुनुहुन्थ्यो, उहाँलाई काहीँ पनि दुष्ट आत्माले छोएको हामीलाई लाग्दैन। अब प्रभु येशू ख्रिस्टकै उदाहरण दिउँ न, बप्तिस्मा दिने यूहन्ना पवित्र आत्माको भरिपूरी, जब साउललाई सतायो, साउल ट्र्याकबाट आउट भइसकेपछि नै हो है। अनि धेरैचोटि सेवकाई गर्नेहरूको अब कति विश्वासीहरूले दुष्ट आत्मा लाग्छ, अनि हामीले उहाँहरूसँग पवित्र आत्मा थिएन भन्नु नि मिलेन, तर नियन्त्रणदेखि बाहिर थियो होला सायद, त्यो कारण लाग्न सक्छ। तर कम्प्लिटली पवित्र आत्मामा हिँडेको अथवा पवित्र आत्माको भरिपूरमा सेवकाई गरेको अथवा प्रभु येशू ख्रिस्ट बप्तिस्मा दिने यूहन्ना धेरैजना प्रभुका दासहरूको जीवनमा चाहिँ दुष्ट आत्मा आयो, आक्रमण गर्यो अथवा ऊ दुष्ट आत्माले आएर राज्य गर्यो भनेर चाहिँ सायद मलाई लाग्छ त्यति त छैन बाइबलमा, यदि छन् भने दाईहरूले भन्नुहुनेछ है। त्यही नै हो मेरो एन्सर चाहिँ।
हुन्छ, हाम्रो पिटर सरबाट हामीले सरस्वती बुझ्दै गर्दाखेरि पवित्र आत्मा पाएको व्यक्तिलाई पनि दुष्ट आत्माले चलाउन सक्छ।
जब एउटा व्यक्ति पवित्र आत्माको नियन्त्रणमा चल्दैन, जब पवित्र आत्माको नियन्त्रणमा ऊ चल्न छोड्छ, त्यस पछाडि बिस्तारै उसलाई चाहिँ दुष्ट आत्माले पक्रिन सक्छ भन्ने कुरा चाहिँ उहाँको हो, होइन त?
हो दाजु।
भनेपछि पवित्र आत्मा हाम्रो जीवनमा आउनु एकदमै महत्त्वपूर्ण कुराहरू छ। जब उहाँलाई हामीले रिसिभ गर्छौँ, त्यस पछाडि हामीले उहाँको अभिप्राय अनुसार चल्न चाहिँ प्रयत्न गर्नुपर्छ जस्तो लाग्छ। नत्र भने सायद हामी यो संसारमा आफैलाई विभिन्न प्रकारको स्पिरिटहरूबाट जोगाउन असक्षम छौँ, होइन भन्ने कुरा पनि यसमा लाग्न सक्छ। अब यसको विषयमा अझै प्रस्ट्याउनको लागि हाम्रो स्टिफन भाइबाट हामी सुनौँ, उहाँले के भन्नुहुन्छ यो विषयमा।
हुन्छ, मेरो आवाज सुन्नुभएको छ है? यसो केही सिम्बल दिनु होला। हुन्छ, हस्, धन्यवाद। अघि हाम्रो पिटर सरले पनि एकदम राम्रो उदाहरणलाई जोड्नु भएको थियो। त्यो उदाहरणबाटै म अलिकति अगाडि बढ्न चाहन्छु। तर पुरानो करार र नयाँ करारमा अलिकति फरक के छ भन्दाखेरि पवित्र आत्माको काम चाहिँ अलिकति फरक छ। अस्ति हामीले त्यो कुरालाई चर्चा गरिसकेका छौँ। पुरानो करारमा चाहिँ एउटा निश्चित व्यक्तिमा एउटा निश्चित उद्देश्यको लागि पवित्र आत्मा आउनुहुन्थ्यो र पवित्र आत्मा जानु पनि हुन्थ्यो, होइन? तर नयाँ करारमा त्यस्तो आउने जाने कुरा चाहिँ छैन। आउनुहुन्छ, होइन, त्यसको भरिपुरीको कुरा छ, त्यसलाई हामीले प्रज्वलित राख्ने कुरा छ, पवित्र आत्मालाई ननिभ्याउने कुरा छ। अनि यदि हामीले पवित्र आत्मालाई ठाउँ दिएनौँ, होइन, पवित्र आत्माले निरन्तर हामीलाई अगुवाई गर्दा गर्दै पनि, पवित्र आत्माले हामीलाई सल्लाह दिँदा दिँदै पनि, बारम्बार चाहिँ हामीलाई त्यो प्रकारको गाइड अगुवाई गर्न खोज्दा खोज्दै पनि हामी त्यसलाई इन्कार गरेर पश्चाताप नगरिकन हामी पापमै लागिरहन्छौँ भने पवित्र आत्मा चाहिँ को आगो चाहिँ एक दिन निप्छ। भन्नुको अर्थ चाहिँ उहाँ निष्क्रिय हुनुहुन्छ, जानुहुन्छ मैले भन्न खोजेको होइन, किनकि नयाँ करारमा त्यो हामी पाउँदैनौँ, होइन? किनकि बाइबलमा यो चाहिँ लेखिएको छ यूहन्नाको पुस्तकमा, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ सदा सर्वदा तिमीहरूमा रहनुहुनेछ भनेर लेखिएको छ, होइन? सदा सर्वदा, यसको मतलब जानुहुन्छ भन्ने कुरा छैन। तर हामी भित्रै भए पनि दुखित भएर अनि निष्क्रिय भएर चाहिँ बस्न सक्नुहुन्छ। अनि त्यो अवस्थामा चाहिँ यदि शैतानले मौका पायो भने उसले हामीलाई अट्याक गर्न सक्छ। मेरो बुझाइ चाहिँ यो। जस्तै कि तपाईँले एफिसी 4:27 पढ्नुभयो भने त्यहाँ एउटा शब्द पावलले के भन्नुहुन्छ एफिसीको मण्डलीलाई भन्दा, दियाबलसलाई मौका नदेऊ भनेर त्यहाँ लेखिएको छ कि यदि दियाबलसले मौका पायो भने फेरि उसले हामीलाई पोजेस नै गर्न खोज्ने हो कि। शैतानको दुईवटा उद्देश्य छ, एउटा त हामीलाई विश्वासै गर्न नदिनु पहिलो उद्देश्य, र दोस्रो भनेको हामीले विश्वास गरिहाल्यौँ भने पनि हामीलाई प्रभावकारी जीवन जिउन नदिनु, विजयी क्रिस्चियन जीवन जिउन नदिनु हो। अनि कतिपल्ट अब त्यो परिपक्व व्यक्तिहरूको विषयमा त म भन्दिनँ, होइन, किनकि उनीहरू छिट्टै पश्चाताप गरेर आफ्नो पापबाट फर्किन सक्छन्। तर नयाँ व्यक्तिहरूमा चाहिँ कतिपल्ट यो देखिएको छ। मण्डली आइसकेको व्यक्तिमा मेरो एक दुईवटा अनुभव छ, उनीहरूलाई चाहिँ दुष्ट आत्माले समातेको छ। हेर्नुहोस् है, अब उनीहरू पवित्र आत्मा नपाएको भनौँ भने उनीहरू अन्य भाषामा बोलिरहेको छ, पवित्र आत्माको वरदान उनीहरूको जीवनमा देखिएको छ, यसको मतलब उनीहरूले पवित्र आत्मा पाएको छ। तर सायद यो हुनसक्छ कि पवित्र आत्माको नियन्त्रणलाई चाहिँ उनीहरूले गुमाए। बारम्बार पवित्र आत्माले उनीहरूलाई गाइड गर्न खोज्नुभयो। पवित्र आत्माको मुख्य काम भनेको चाहिँ के हो त भन्दा हामीलाई पवित्र पार्नु हो कि, त्यही भएर उहाँलाई पवित्र आत्मा भनिएको। अनि पवित्र भन्ने शब्द चाहिँ पापको ठ्याक्कै विपरीत शब्द हो, होइन? जब हामी पाप रहित जीवन जिउँदै जान थाल्छौँ त्यसपछि हामी पवित्र हुँदै जान थाल्छौँ। पवित्रको अर्थ चाहिँ हामीले कहिले पनि पाप गर्दैनौँ भन्नु होइन, होइन? फेरि त्यो हामी सिद्ध हुनु भन्ने होइन, तर हामी के गर्छौँ, निरन्तर पापबाट पश्चाताप गर्छौँ। जुन जुन कुरा परमेश्वरले हाम्रो जीवनमा हामीलाई देखाउँदै जानुहुन्छ, जुन जुन कुरा परमेश्वरले हामीलाई महसुस गराउँदै जानुहुन्छ, हामी त्योबाट पश्चाताप गर्दै जान्छौँ, हामीलाई इम्प्रुभ गर्दै जान्छौँ, सुधार्दै जान्छौँ। बुझ्दै हुनुहुन्छ? हामी ती पापबाट फर्कँदै जान्छौँ। अनि त्यो प्रोसेस नै वास्तवमा पवित्रता हो नि त। अनि पवित्र आत्माको मुख्य काम भनेको हामीलाई पवित्र पार्नु हो। तर एउटा विश्वासीले त्यो कुरालाई इन्कार गर्न पनि सक्छ। हेर्नुहोस् है, पवित्र आत्माले उसलाई भित्रबाट अगुवाई गर्दा गर्दै पनि, पवित्र आत्माको आवाजलाई उसले सुन्दा सुन्दै पनि उसले आफ्नो कुइच्छाहरूलाई पछ्याउन सक्छ, कुविचारहरूलाई पछ्याउन सक्छ, उसको कुभावनालाई उसले पछ्याउन सक्छ, किनकि स्वतन्त्र छ नि त। पाप त मिठो हुन्छ नि त, व्यभिचार मिठो छ नि, त्यही भएर त मान्छेले गर्छ, क्षणिक छ त्यो, तर मान्छेले क्षणिक कुरालाई नै रोजिरहेको छ कि। क्षणिक रूपमा एउटा पोर्नोग्राफी हेर्नु त उसलाई आनन्दको कुरा छ नि त, अश्लील एउटा पिक्चर हेर्नु त उसको लागि आनन्दको कुरा छ नि त। उदाहरण मैले दिएको है। अनि जब त्यो पवित्र आत्माले होइन नगर छोरा, यो गलत हो, यसले त अशुद्ध हुन्छस्, यसले त चाहिँ पापमा डुब्दै जान्छस्, पापको कमारो हुँदै जान्छस् भन्दा भन्दै पनि बारम्बार त्यो आवाजलाई चाहिँ इन्कार गरेर हृदयका कुइच्छाहरूलाई जब एउटा व्यक्तिले पछ्याउँछ नि, हुनसक्छ ऊ एक दिन पवित्र आत्मा ऊभित्र निष्क्रिय बसिदिनुहुन्छ, किनकि उसले सुनेन। अब पवित्र आत्माको आगो निभ्यो। अब पवित्र आत्माको आगोको विषयमा एकछिनमा हामी सायद कुरा गर्छौँ होला, होइन? त्यो आगो निभ्छ, पवित्र आत्मा प्रज्वलित हुँदैन। बाइबलमा त्यो दुई तिनवटा शब्दहरू लेखेको छ, पवित्र आत्मालाई प्रज्वलित राख, पवित्र आत्माको आगोलाई ननिभाऊ। हेर्नुहोस् है, अनि त्यो केसमा पवित्र आत्मा निभेको केसमा भनेको सक्रिय नभएको केसमा भनेको अब पवित्र आत्मा एक्टिभ हुनुहुन्न त्यो व्यक्तिमा, पवित्र आत्मालाई उसले निरन्तर इन्कार गरिरहेको छ, परमेश्वरलाई उसले निरन्तर इन्कार गरिरहेको छ भने त्यो केसमा चाहिँ मलाई लाग्छ दुष्ट आत्माले पनि उसलाई समात्न सक्छ। किनकि हामीले पुरानो करारमा हेऱ्यौँ भने साउललाई समातेको छ, तर फेरि मैले भने केस फरक छ। त्यो बेला चाहिँ आउनुहुन्थ्यो जानुहुन्थ्यो, त्यो बेला बाइबलले के भन्छ, परमेश्वरको आत्माले साउललाई छोड्नुभयो, त्यसपछि हानिकारक आत्मा आयो भनेको छ। तर मैले त्यो घटना किन जोडेँ भन्दाखेरि त्यही व्यक्ति थियो जसलाई कुनै समय पवित्र आत्माले चलाउनु भएको थियो, ऊ नयाँ भएको थियो, अगमबाणी गर्थ्यो उसले, तर त्यही व्यक्ति चाहिँ पछि हानिकारक होइन आत्माको पोजेस्ड भएको छ। मैले भने तर कन्डिसन फरक छ नयाँ करारमा। नयाँ करारमा पवित्र आत्मा आउने जाने त हुनुहुन्न, तर मलाई लाग्छ हुनसक्छ, किनकि मैले एक दुई ठाउँमा त्यस्तो देखेको पनि भएर मैले चाहिँ आफ्नो एक्सपिरियन्स पनि सेयर गरेँ। एउटा व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँ अब अन्य भाषा पनि बोल्ने, यसको मतलब पवित्र आत्माको वरदान पनि पाउनु भएको, तर मैले जोडेँ हुन्छ अरू व्यक्ति पनि केही भन्नुहोस् है त।
धन्यवाद छ। हाम्रो बिचमा हाम्रो स्टिफन भाइले यस विषयमा प्रष्टीकरण दिनुभएको छ, होइन? एउटा व्यक्तिलाई पवित्र आत्माले जबसम्म चलाउनुहुन्छ हानिकारक आत्माले उसलाई असर गर्न सक्दैन, तर जब जुन आत्माले चलाएको छ त्यो आत्मालाई नै दुखित तुल्याउँदै गर्दाखेरि जब उहाँ चलाउन छोड्नुहुन्छ तब निष्क्रिय हुनुहुन्छ, अनि त्यस पछाडि चाहिँ अर्को आत्माले चाहिँ एउटा व्यक्तिलाई समाउन सक्छ। इभन उसले हिजोका दिनहरूमा पवित्र आत्माको शक्ति पाएको थियो, पवित्र आत्माले भरिएको थियो, अन्य भाषामा पनि बोल्यो, होइन, वरदान उसको जीवनबाट प्रकट भयो, तर पनि जब ऊ आउट अफ होली स्पिरिट भएर जान्छ भनेदेखि संयोगवश उसलाई चाहिँ पवित्र आत्माले समाउन सक्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर वचनबाट पनि कति कुरालाई हेऱ्यौँ। अब यो विषयमा हाम्रो दाजुले के राख्नुहुन्छ आफ्नो विचार? हजुरले पनि आफ्नो विचारलाई राखिदिनुहोस्।